नमस्कार दर्शकवृन्द, यहाँलाई हार्दिक स्वागत छ कार्यक्रम प्राइम डिबेटमा। उपस्थित छु दृष्टिवाणी धिताल। प्राइम डिबेटमा आज हामी नेपालमा भएका सम्पदा र यसको ऐतिहासिक महत्त्व कस्तो रहेको छ र यसलाई कसरी प्रयोग गर्दै आइएको छ र यो ऐतिहासिक महत्त्वलाई हामीले जोगाउन सकेनौँ भने नेपाल र नेपालीको परिचय कहाँ गुमनाम हुन्छ, यो सन्दर्भ एउटा चुनौतीको विषय बनिसकेको छ। विकास निर्माणका कुराहरू धेरै भइरहेका छन्। विकास निर्माणले गति लिइरहँदा हाम्रा ऐतिहासिक पुरातात्विक सम्पदाहरूको अवस्था भने कस्तो भएको छ र यसले कस्तो किसिमको प्रभाव पारेको छ भन्ने सन्दर्भमा आज हामी कुराकानी गर्नेछौँ। लेखक हुनुहुन्छ हामीसँग आज डाक्टर दयाराम श्रेष्ठ, उहाँलाई कार्यक्रममा स्वागत गर्छु। स्वागत छ सर यहाँलाई।
धन्यवाद।
हजुर, यहाँले विशेष गरिकन हाम्रा पुरातात्विक सम्पदाहरू जसको ऐतिहासिक महत्त्व निकै नै ठूलो रहेको छ र त्यसलाई हामीले राम्रोसँग समेट्न जोगाउन सकिरहेका छैनौँ, त्यो विषयलाई जोगाउनुपर्छ। ती पुरातात्विक सम्पदाहरूलाई चाहिँ हामीले सकेसम्म जगेर्ना गर्नुपर्छ भन्ने उद्देश्य राखेर लेखन क्षेत्रमा एउटा नयाँ पाइलो सुरुवात गर्नुभएको छ, त्यो पनि एकदमै फरक विधालाई चाहिँ समेटेर। यहाँले लुबु क्षेत्रको नालीबेली लेख्नु भएको थियो, त्यसबाट यहाँले यो आफ्ना सम्पदाहरूलाई कसरी जोगाउने भन्नेतर्फ चाहिँ लेख्न निरन्तर मलाई प्रोत्साहन मिल्यो भन्ने कुरा पनि गर्नुभएको छ। यो लेखिरहँदाखेरि लुबु क्षेत्रका बारेमा कुरा गरिरहँदाखेरि आजसम्म आइपुग्छु जस्तो लागेको थियो?
पक्कै पनि यो संस्कृतिको पहिचानले नै नेपालको पहिचान बनाएको छ। हामी नेपाली भनेको एउटा संस्कृति र संस्कारबाट हुर्केको समाज भएको हुनाले यसबाट नै भनौँ न, मैले जन्मेर आफूले थाहा पाएदेखि नै संस्कृति र संस्कारमै खेलेको हुर्केको भएर यसमा साह्रै नै अभिरुचि हुने र ठुलो भएर अनि संस्कृति र संस्कार सम्बन्धमा अध्ययन गर्ने, आफ्नो ठाउँको मात्र नभई अन्य क्षेत्रको पनि अध्ययन गर्ने, सोधखोज गर्ने आफ्नो इच्छा भएको हुनाले सुरुमा मैले जम्मा 5वटा कृति लेखेको मध्ये सबैभन्दा पहिला लुबु क्षेत्र भन्ने पुस्तक लेखेको थिएँ, जुन चाहिँ आफै जन्मेको हुर्केको ठाउँको बारेमा मैले विशेष गरी त्यहाँको ऐतिहासिक महत्त्व र त्यहाँको संस्कृति संस्कार के छ भन्ने बारेमा सोधखोज गरिकन मैले यो पुस्तक पहिलोपटक प्रकाशन गरेको थिएँ।
हजुर हजुर, यो शोध र अनुसन्धानमा केन्द्रित भएको सब्जेक्टमा यहाँ काम गरिरहनु भएको छ, कतिको गाह्रो अप्ठ्यारो हुन्छ?
अलिकति हाम्रो सामाजिक विकासमा प्राविधिक विकासले अलिकति सकारात्मक त छँदैछ, तर हाम्रो संस्कृति र संस्कारको जगेर्ना गर्नमा चाहिँ केही हदसम्म गाह्रो साह्रो हुँदै गएको अनुभव चाहिँ मलाई भयो।
हजुर
त्यही सिलसिलामा हाम्रो नेपालको जति सामाजिक जीवनहरू छन् त्यो जीवन बिताउने क्रममा नेपालभन्दा बाहिरको संस्कृति संस्कारको प्रभावबाट हाम्रो संस्कृति संस्कार जगेर्ना गर्नमा गाह्रो भएको र अनि यो अध्ययन गर्नको लागि, सोधखोज गर्नको लागि जति पनि स्रोत सामग्रीहरू जुटाउनु पर्छ, ती स्रोत जुटाउनको लागि त्यो बाह्य सामाजिक जीवन आधुनिकताको प्रभावले अलिकति गाह्रो भयो।
हजुर हजुर हजुर, हाम्रा संस्कारहरूलाई हामीले जोगाउन नसक्नुको पछाडि पश्चिमा संस्कृतिलाई चाहिँ हामीले आफूमा समाहित गर्दै लगेको भनेर धेरैजनाले भनिरहँदा यहाँले पनि त्यही कुरा गर्नुभएको छ। लुबु क्षेत्रको बारेमा जस्तो किसिमको परिचय थियो त्यस्तै किसिमको चाहिँ यहाँले नालीबेली उतार्नुभयो अथवा केही त्यसको ऐतिहासिक केही छ, हामीलाई जानकारी गराइदिनुहोस् न।
अनि यो लुबु क्षेत्र पुस्तक निकाल्ने क्रममा सोधखोज गर्दै जाँदा त्यहाँ चाहिँ ढुङ्गे युगको यो गोदावरी, ऐतिहासिक गोदावरी खोलाको समीपमा लुबु क्षेत्र रहेको छ, लुबु रहेको छ।
हजुर
त्यहाँ गोदावरी खोलाको किनारमा यहाँ अन्वेषकहरूले चाहिँ ढुङ्गे युगको हतियार फेला परेको, जुन चाहिँ अब धेरै पौराणिक देखिन आएको छ भने अब मैले चाहिँ अब अनुसन्धान त गर्ने, तर प्रमाणिक रूपमा कसो छ के छ भन्ने हिसाबले चाहिँ त्यही लुभु क्षेत्र अन्तर्गत पर्ने अनन्तलिङ्गेश्वरको नरेन्द्र देवको अभिलेख छ, जुनमा चाहिँ विक्रम सम्वत 1016मा 16को अभिलेख छ, यो शिलापत्र।
हजुर। हजुर।
त्यसमा चाहिँ अलि प्रमाणित रूपमै लुभु क्षेत्र भनेको यो हंसगृह द्रङ भन्ने व्यापारिक केन्द्रको मुख्य केन्द्र भन्ने जानकारी भयो।
हजुर।
साथसाथै अलिकति यो जति वास्तविक रूपमा र तथ्यगत रूपमा देखिने कुराहरू छन्, ती देखिने कुराभन्दा फरक के मैले पाएँ भने लुभु भनेको संस्कृतमा सुवर्ण छत्रपुर भन्ने रहेछ।
हजुर।
अनि त्यहाँका जनताहरूको एकदमै जनजिब्रोमा चाहिँ त्यहाँ एउटा शासिका थियो, त्यो शासिका गङ्गा महारानी भन्ने व्यक्तित्व हुनुहुन्थ्यो।
हजुर।
अनि उहाँले आफ्नो सुनको थाल बेचेर लुभु बनेको भन्ने जनजिब्रोमा व्यापकता थियो।
हजुर।
त्यसमा होइन भन्ने चिर्नमा म सफल भएँ।
हजुर।
मेरो मात्र then होइन कि अध्ययन गर्ने खोज गर्ने क्रममा चाहिँ। अनि सुवर्ण छत्र भनेको चाहिँ अब सुवर्ण भनेको सुन भयो, छत्र भनेको अब छत्रमा त्यो समाउने बिँड, सुवर्ण छत्र त्यसलाई चाहिँ लु, अनि नेपाल भाषामा चाहिँ सुवर्ण भनेको लु भन्यो, अनि भू भनेको त्यो बिँड।
हजुर। हजुर। हजुर।
अनि सुवर्ण छत्रलाई संस्कृतको नेपाल भाषामा लु भू भन्ने रहेछ।
समाउने। हजुर। हजुर।
अनि त्यो लुमुबाट अब कालान्तरमा गएर अपभ्रंश हुँदा हुँदै अनि लुभु भन्न गएको भन्ने
हजुर। सहज बोल्दाखेरि जे बोल्न सजिलो भयो, अपभ्रंशपछि त्यस्तो किसिमको शब्द चाहिँ हजुर बन्न गयो।
हजुर शब्द सजिलो यो क्षयीकरण भन्ने हुँदो रहेछ।
हजुर, क्षयीकरण। हजुर।
शब्दमा क्षयीकरण हुँदा हुँदै अहिले चाहिँ लुभु बन्न गएको भन्ने चाहिँ मैले अध्ययनमा पाएँ।
यहाँ जन्मिनु भएको ठाउँप्रतिको यहाँको मान सम्मान र जुन किसिमले यहाँले त्यो क्षेत्रलाई न्याय गर्न सक्नुहुन्थ्यो, त्यो लुभु क्षेत्र लेखिसकेपछि गरे जस्तो सुरुवात भयो यहाँलाई। त्यसपछि फेरि अरू कुराहरू लेख्न थाल्नुभयो। अब यो बन्देपुर बडे गाउँ स्थित षडक्षरी लोकेश्वरको बारेमा पनि यहाँले लेख्नु भएको छ। यसलाई चाहिँ अलिकति हामीले विस्तृत तरिकाबाट लेखेका छौँ। यो एउटा ऐतिहासिक पुस्तकको रूपमा पनि रहन सक्छ भन्ने खालको चर्चा परिचर्चा भइरहेको सन्दर्भमा यसका बारेमा चाहिँ के भन्नुहुन्छ?
यो चाहिँ मैले लुम्बिनी बौद्ध विश्वविद्यालयबाट विद्यावारिधि प्राप्त गर्नको लागि जुन शोध ग्रन्थ गरेको थिएँ त्यसैमा आधारित भएर बन्यपुर बारीगाउँ स्थित षडक्षरी लोकेश्वर भनेर पुस्तक प्रकाशन गरेको हो।
हजुर। हजुर।
यो पुस्तक चाहिँ बौद्ध दर्शनमा आधारित छ।
हजुर। अब बौद्ध दर्शनका लागि यो सबै गरिरहँदा यहाँले अघि पनि भन्नुभएको थियो रिसर्चको समयमा चाहिँ अलिकति अप्ठ्यारो भएको थियो, यस्तो खालको किताबहरू लेख्नलाई चाहिँ स्रोत साधन लगायतका कुराहरूले पनि निकै अप्ठ्यारो पर्दो रहेछ भन्नुभएको थियो। यो कुन तहबाट अप्ठ्यारो भयो यहाँलाई, त्यसको बारेमा जानकारी गराउनुहोस् न।
यो सोधखोज गर्ने क्रममा सबैभन्दा पहिला त मलाई यो सामान्य अध्ययन गर्ने क्रममा जुन विषय छनौट गरेर मैले प्रस्तावको रूपमा विश्वविद्यालयमा प्रस्तुत गरेका थिएँ, त्यो बेला नै मलाई दुई पटक चाहिँ इन्कार नै गर्यो।
हजुर।
त्यो क्षेत्रको जुन विषय छ त्यो विषयको स्रोत सामग्रीको अभाव हुन्छ, त्यसलाई सोधखोज गर्न सक्दैन भनेर दुई पटक इन्कार गरेपछि थप मैले फिल्डमा गएर थप अध्ययन गरेर त्यसको महत्त्वबारे जानकारी लिएर अनि लुम्बिनी विश्वविद्यालयमा जो सम्मानित डिन साहेबहरू हुनुहुन्थ्यो उहाँहरूलाई मैले कन्भिन्स गर्न सफल भएँ र मलाई स्वीकृति प्राप्त भयो अनि सहज ढङ्गमा अगाडि बढ्यो अध्ययन।
यहाँलाई यही क्षेत्रमा लेखौँ जस्तो चाहिँ सधैँ किन लागिरह्यो? यहाँले 3-4 वटा अरू पनि किताबहरू लेखिसक्नु भएको छ।
योभन्दा अगाडि मैले लुभु क्षेत्र लेखिसकेपछि साह्रै नै लोकप्रिय भएको एउटा चाहिँ मलाई चाहिँ कल्चर र कल्चर सम्बन्धी सम्बन्धित विभिन्न क्षेत्रमा भएका सम्पदाहरूको सूचीकरण गर्ने मेरो अभिलाषा भएको हुनाले नेपालभरिमा रहेका जति जिल्लामा मुख्य मुख्य देवी देवताहरूको नामावली बनाउने भनेर मैले
हजुर।
कुनै जिल्लामा आफै गएर, कुनै साथी मार्फत कुनै किताबहरू अध्ययन गरेर मैले नेपाल राज्यका देवी देवताहरू भनेर नामावली प्रकाशित गर्न सफल भएँ।
हजुर
त्यसबाट धेरै चर्चा भयो र त्यो पुस्तक 500 प्रति तुरुन्तै नै बिक्री वितरण भयो।
हजुर। विदेशमा पनि यहाँले लेख्नुभएका लेखहरूको, यहाँले गर्नुभएको कामहरूको बारेमा चर्चा हुने गर्छ। यसले हाम्रो देशको पर्यटन प्रवर्धनलाई पनि केही हदसम्म सघाउँछ भन्ने खालको विषयहरू उठान भइरहँदाखेरि आफूले गरेको कर्मप्रति यहाँलाई पक्कै पनि खुसी लाग्छ होला। तथापि अब यो काम गर्दाखेरि जति पनि अप्ठ्याराहरू छन् ती अप्ठ्याराहरूलाई चिर्नका लागि अझ नेपालमा यति धेरै प्राकृतिक रूपमा हामीले प्राप्त गरेका सम्पदा छन्, अझ धेरै सांस्कृतिक महत्त्वका विषयहरू छन्, ती सबै विषयमा लेख्नका लागि चाहिँ यहाँलाई कस्तो किसिमको जोस पलाउँछ अथवा त्यो कसरी लेख्ने होला भन्ने खालको तयारी कसरी गर्नु भएको छ?
यो अध्ययन गरेर यसको स्रोत सामग्रीहरू उपलब्धताको हिसाबले त्यो गहन रूपमै अब एउटा नसा जस्तै हुँदो रहेछ।
चुनौती पनि सँगसँगै छ नि यो सबै गर्नका लागि।
हजुर, त्यो नसा लाग्दै गएपछि अब गाँजा चरसको मात्र नसा नहुने रहेछ। संस्कार र संस्कृतिमा कतिसम्म गहिरिएको छ, हामीलाई सम्पदाहरूले कतिसम्म संरक्षण गरेको छ भन्ने हिसाबले अध्ययन गर्दै जाँदा साधारण रूपमा हेर्दाखेरि सामान्य जस्तो देखिने त्यो विषयमा गहन अध्ययन गर्दै जाँदा यो मैले लेखेको पुस्तकमा षडक्षरी लोकेश्वर जुन छ, नेपालमा अभिलेखको रूपमा स्थापित भएको मानदेवको अभिलेख भनेर मानिन्छ।
हजुर हजुर
मानदेवको बुवाको बुवा, जिजु बुवा वृषदेवले
हजुर हजुर। ऐतिहासिक महत्त्व पनि यसमा एकदमै धेरै छ।
बनाएको भन्ने भाषा वंशावलीमा उल्लेख रहेको छ।
हजुर
तथापि यो प्रमाणित रूपमा उल्लेख नभएको अवस्था छ।
हजुर
तर त्यो अवस्था भए पनि प्रमाणित रूपमा कुनै अभिलेख नभेटेसम्म त्यसैलाई नै आधार मान्न सकिन्छ।
हजुर
यो षडक्षरी लोकेश्वर भनेको एउटा बौद्ध दर्शनमा आधारित महायान अन्तर्गत, जुन महायान भन्नाले जति बौद्ध दर्शनमा बौद्ध दर्शनको अनुयायी हुन्छन् उहाँहरू एउटा महायान अन्तर्गत अनुयायी हुन्छन् भने एउटा हिनयान अथवा स्थविरवाद अन्तर्गतको हुन्छन्।
हजुर हजुर हजुर
धेरैजसो महायान अन्तर्गत हुने हाम्रो सामाजिक जीवन विवाह गरेर गृहस्थी जीवनमा बसेर भए पनि बुद्ध दर्शनलाई अँगाल्न सकिन्छ, बुद्धको दिएका सन्देशहरूलाई आफूले पनि पालना गर्न सकिन्छ भन्ने अन्तर्गतको यो षडक्षरी लोकेश्वर हो।
हजुर
यो 108देखि 1008सम्ममा पर्छ र यो चाहिँ यति महत्त्वको छ कि खास गरी साधारण पूजादेखि राजकीय सम्यक महादान गर्ने पूजामा समेत यो सम्मिलित गरिएको यो षडक्षरी लोकेश्वर हो भने यसको परिचय दिनुपर्दा चाहिँ सेतो वर्णको चार हात युक्त अनि एउटा दाहिने हातमा कमलको फुल र दायाँ हातमा एउटा स्फटिक माला जप र अर्को बायाँ हातमा कमलको फुल छ भने अर्को बाँकी दुईटा हात चाहिँ नमस्कार मुद्रामा अनि बिचमा चाहिँ मणि युक्त रहेको हुन्छ भने अनि त्यही षडक्षरी लोकेश्वरको दायाँपट्टि मणिधर उही रङको र उही स्वरूपको छ भने दायाँमा महाविद्या भन्ने रहेको भन्ने यो षडक्षरी लोकेश्वरको परिचय यसरी रहेको छ।
हजुर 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 हजुर। अनि यो परिचयलाई जेगर्ना गर्नका निमित्त त्यो क्षेत्रमा, यो बन्देपुर बडेगाउँ क्षेत्रमा के कस्ता किसिमका क्रियाकलापहरू हुँदा रहेछन् त्यसलाई पनि यहाँले अध्ययन गर्नुभयो होला।
यसको अध्ययन गर्ने क्रममा चाहिँ यो चाहिँ एउटा हामीले यो बौद्ध दर्शन अन्तर्गत जति पनि सम्पदाहरू बनेका छन्, हरेक यो बुद्ध भगवानको चैत्य बनाउँदाखेरि पञ्चबुद्ध स्थापित गरेर बनेको हुन्छ। सामान्य रूपले चैत्य देख्दाखेरि हेर्न जाँदाखेरि चारतिर चार मुख फर्किएको एउटा स्ट्याच्यु भनौँ न आकृति बनेको र बिचमा वैरोचन भन्ने बुद्ध पञ्चबुद्ध स्थापना गरेर बनेको हुन्छ।
फर्किएको।
तर मैले यो अध्ययन गर्ने क्रममा त्यहाँ एउटा यस्तो ऐतिहासिक चैत्य रहेको छ, त्यो चाहिँ नेपाल सम्मत 855 सम्मको अभिलेख छ, त्योभन्दा अघिको सोधखोज गर्न बाँकी छ।
हजुर हजुर
त्यो लोकेश्वर चाहिँ अन्यत्रभन्दा फरक किसिमको, अहिलेसम्म मैले देखेको हेरेको मध्ये पनि फरक किसिमको। त्यो चैत्यमा पाँचवटा बुद्ध नभइकन एउटै षडक्षरी लोकेश्वर अघि नै मैले वर्णन गरेको स्वरूपको आकृति रहिरहेको छ र त्यो षडक्षरी लोकेश्वरको संस्कृति यस्तो किसिमको छ कि त्यहाँ चैत्यमा रहेको षडक्षरी लोकेश्वर शिलाको रहेको छ।
हजुर।
त्यो शिलामा अर्को धातुको उही आकारको षडक्षरी लोकेश्वर छ भने अर्को अमिताभ बुद्ध जात्रा गर्ने प्रचलन चाहिँ त्यहाँ रहिरहेको छ।
नेपालको एकमात्र षडक्षरी लोकेश्वर चैत्यको यहाँले जसरी विवरण लेख्नुभयो, जसरी सुरुवात गर्नुभयो, खोज अनुसन्धानको क्रममा अलिकति अप्ठ्यारो भयो, शङ्का भयो म माथि भन्ने कुराहरू पनि यहाँले गरिसक्नु भएको छ। यसको महत्त्वको विषयमा पनि हामीले अलिकति कुरा गरिराखेका छौँ। यसलाई जोगाउनु पर्ने र यसले पर्यटन प्रवर्धनमा पनि अलिकति भूमिका निर्वाह गर्छ भन्नुभयो, त्यसको तारतम्य चाहिँ कसरी मिलाउन सकिन्छ?
अलिकति अघिल्लोको सन्दर्भ जोडौँ।
हजुर
यो षडक्षरी लोकेश्वरको यतिसम्म महत्त्व छ कि हाम्रो जीवनसँग प्रत्यक्ष सम्बन्ध राख्दछ।
हजुर
खास गरी यो विश्वविख्यातै एउटा मन्त्र छ जुन 10,000वटा मन्त्रमध्ये पनि सर्वश्रेष्ठ मन्त्र भनेर ओम मणि पद्मे हुँ भन्ने जप गर्ने मन्त्र छ।
हजुर हजुर
यो जप गर्दा स्मरण गर्ने देवता भनेकै षडक्षरी लोकेश्वर हो।
हजुर।
यो ओम मणि पद्मे हुँ,
तर सबैजनाले जसले त्यो मन्त्र उच्चारण गरिरहनु भएको हुन्छ, गलत मन्त्र उच्चारण होला भनेर मलाई यति बेला मन्त्र उच्चारण गर्न मन लागेन। मन्त्र उच्चारण गर्दा सही उच्चारण गर्नुपर्छ भन्ने हाम्रो एउटा खालको परम्परा पनि रहेको छ। सबैजनाले षडक्षरीको एउटा स्तूपा, एउटा स्तम्भ, एउटा प्रतिमालाई बोध गर्न सक्छन् यो मन्त्र उच्चारण गरिरहँदा, कि यो यत्तिकै उच्चारण भइरहेको छ?
त्यही त यो मन्त्र नै हाम्रो जीवनसँग प्रत्यक्ष सम्बन्ध किन राख्छ भने ओम मणि पद्मे हुँ, ओम भनेर सम्बोधन गर्ने हुन्छ, हुँ भनेपछि अन्त गर्छ, अनि मणि पद्मे, पद्म भनेको कमलको फुल जुन चाहिँ मणिको रूपमा हाम्रो हृदयमा रहिरहन्छ भन्ने हो सामान्य हेर्दा।
हजुर हजुर
अब यसको व्यापक अर्थ खोज्ने हो भने जस्तै कमलको फुल भनेको हिलोमा फुल्छ।
हजुर
हाम्रो जीवन पनि एउटा हिलो सङ्घर्षपूर्ण छ, हामीले धेरै दुःख गरिरहेका छौँ। त्यो दुःखबाट उठेर कमल फुल हुनुपर्छ। त्यो कमलको फुलको गुण जे छ त्यो जस्तै हाम्रो जीवन गर्न सक्यो भने त्यो कमलको फुल मणि जस्तै उज्जवल हुन्छ। अझ त्यो उज्जवल भएको चाहिँ दिव्य ज्योति हुन्छ, ओमको रूपमा रहन्छ भन्ने मन्त्र। त्यो मन्त्र जप्ने भनेको एउटा दृढ निश्चय गर्नु कि हिलोबाट कमल जस्तै त्यसको ज्योति उत्पन्न गरेर एउटा सर्वशक्तिमान ज्योति हुन सकौँ भन्ने दृढ निश्चय गर्नु हो।
हजुर। जीवनलाई एउटा प्रयोगवादी र असाध्यै एउटा उज्यालोतर्फ देखाउनका निमित्त म सधैँ उद्धृत छु भन्ने खालको आशय चाहिँ यसले दिन्छ।
हजुर, दिन्छ।
हजुर, अब हामी कुरा गरौँ, हामी कार्यक्रमको लगभग अन्त्यमा पनि छौँ। हामीसँग तपाईँले लेख्नु भएको कविता पनि सुन्नको लागि समय अलिकति चाहिन्छ, त्यो पनि हामीले बचाउनु पर्ने हुन्छ। यो विकास निर्माणको कार्यक्रमहरू आइरहँदाखेरि, विकास र समृद्धिका कुराहरू भइरहँदाखेरि हाम्रा सम्पदाहरूलाई जोगाउनपट्टि चाहिँ अलिकति सरकारले ध्यान नदिएको जस्तो लाग्छ। दृष्टिजी भन्नुभएको थियो यहाँले, यहाँलाई किन त्यस्तो लाग्छ?
सरकारले मात्रै होइन कि हामी व्यक्तिमा पनि त्यो जिम्मेवार रहेको मैले ठानेको छु। म आफैमा पनि जति जोगाउनुतिर लाग्नुपर्ने हो त्यो लागेको जस्तो लागेन। जस्तै यो षडक्षरी लोकेश्वरको मन्दिरमा सोधखोज गर्ने क्रममा दुईटा शिलापत्र त बाटो मुनि पिच मुनि भेटेँ मैले। विकासको नाममा हाम्रो सम्पदा त्यसरी नासिरहेको छ।
हजुर
अब बौद्ध दर्शनले दिएको एउटा मध्यम मार्ग नै अपनाउनु पर्छ कि त्यो निश्चय नै एउटा बाटो अवश्य छ। त्यो बाटोले ताकि हाम्रो संस्कृति र संस्कार धरोहर पनि जोगियोस्, आधुनिकताले हामीलाई आवश्यक पर्ने बाटो र अथवा विकास निर्माणको कार्यहरू पनि गरोस् भन्ने हाम्रो चाहना हो।
हजुर
त्यसमा व्यक्तिगत रूपमा सबै जिम्मेवार रहनुपर्छ, एउटा मध्यम मार्गको बाटो अपनाउनुपर्छ। सरकारले पनि त्यसमा एकदमै ध्यान दिनुपर्छ। व्यक्ति व्यक्तिले मिलेर त्यसमा ध्यान दिन थाल्यो भने त्यसको सुनवाई पक्का पनि सरकारले पनि गर्छ जस्तो लाग्छ।
हजुर। हामी कार्यक्रमको अन्त्यमा आइसकेका छौँ डाक्टर साहब। अब यहाँको कविता सुन्ने समय भएको छ, हामीलाई यहाँको कविता सुनाइदिनु होला।
धन्यवाद। मैले पनि यो आफ्नो जीवनमा मनमा सकारात्मक नकारात्मक प्रभाव पर्ने समयमा विभिन्न किसिमको आमाको बारे, बुवाको बारे र म निजामती कर्मचारी भएको नाताले त्यस्तो कविताहरू लेखेको छु।
हजुर हजुर
त्यसमध्ये यो नेपालप्रति समर्पित भएर जन्मभूमि नेपालको लागि मैले मेरो जन्मभूमि नेपाल भनेर एउटा कविता कोरेका थिएँ सबभन्दा पहिला।
हजुर हजुर
यो वाचन गर्न चाहन्छु।
हजुर, प्लिज।
यो मेरो जन्मभूमि नेपाल, मेरो जन्मभूमि नेपालको जय होस्, जन्म दिने नेपाल आमाको जय होस्, नेपाली जनताको जय होस्, मङ्गल होस् सबलाई, जय होस् सबलाई। विश्वको शिखर सगरमाथाको उच्च भूमि, एसियाको ज्योति बुद्ध भूमि, शान्ति भूमि, भृकुटी सीता राजा जनकको पुण्यभूमि यो देशमा धार्मिक सहिष्णुता सधैँ जागिरहोस्, जातीय एकता सधैँ कायम भइरहोस्, जनएकता राष्ट्रिय एकता भइरहोस्, यही गौरव गाथा सधैँ गाउन पाइरहोस्। पूर्वको मेचीदेखि पश्चिमको महाकालीसम्मको, उत्तरको अनगिन्ती हिमाल पहाड हुँदै दक्षिणको तराई फाँटसम्मको सारा संसारका नेपालीले सधैँ शिर उच्च राखी विश्वलाई सधैँ यही नेपाल भक्ति र नेपाली शक्तिको सन्देश दिइरहन सकोस्। यस्तै यस्तै भइरहोस्, यही कामना गरिरहन पाओस्। धन्यवाद।
धन्यवाद यहाँलाई, यो समयका लागि पनि धेरै धेरै धन्यवाद छ।
यहाँसम्म बोलाएर मेरो केही जिज्ञासा र आफूले जानेको कुरा भन्ने अवसर दिनुभएकोमा यो प्राइम टिभीलाई पनि मेरो व्यक्तिगत तर्फबाट हार्दिक धन्यवाद दिन चाहन्छु। धन्यवाद।
हस्, धन्यवाद यहाँलाई। दर्शकवृन्द, हाम्रा सम्पदा, हाम्रा संस्कृति र परम्परा जोगाउन सके मात्रै हामी नेपालीले नेपाली हुनुको गौरव जोगाउन सक्छौँ भन्दै आजको कार्यक्रम हेरिदिनु भएको प्रति यहाँलाई पनि धेरै धेरै धन्यवाद दिँदै बिदा हुन्छौँ। नमस्कार।